एक्सट्रिम विश्वकप विशेष brought to you by Extreme Energy Drink, Slavika IVF and Research Center.
विश्व फुटबलको महाकुम्भ मेला सन् 2026 को उपाधि कसले उचाल्ला, चासो बढ्दै गएको छ। राउन्ड अफ 32 अर्थात् नकआउट चरणका खेल चलिरहँदा उपाधि दावेदार टोली फ्रान्स, ब्राजिल, इङ्ल्यान्ड र बेल्जियम सहितका राष्ट्रले राउन्ड अफ 16मा स्थान पक्का गरेका छन्। चारपटकको विश्वविजेता जर्मनी प्रतियोगिताबाट बाहिरिँदा स्पेन र पोर्चुगलको भविष्य के होला? आउनुहोस्, बिहिबार राति र शुक्रबार बिहान हुने खेलबारे चर्चा गरौँ। स्पेन भर्सेस अस्ट्रिया। सन् 2010 को विश्वविजेता स्पेनले नकआउट चरण अन्तर्गत राउन्ड अफ 32मा अस्ट्रियाको सामना गर्दैछ। खेल नेपाली समयअनुसार बिहिबार राति 12:45 बजे लस एन्जलस स्टेडियममा हुनेछ। लामिन यामाल र निको विलियम्स स्टारर स्पेन अस्ट्रियामाथि हाबी हुने रणनीतिमा देखिन्छ, तर अस्ट्रिया बलियो स्पेनलाई रोक्दै नयाँ इतिहास रच्ने गरी मैदानमा भिड्ने तयारीमा छ। समूह चरणको नतिजा कस्तो? स्पेन। समूह एचको विजेताको रूपमा टप 32मा स्थान बनाएको स्पेनले 3 खेलमा 7 अङ्क बटुलेको थियो। पहिलो खेलमा केपभर्डसँग 0-0को बराबरी, दोस्रो खेलमा साउदी अरबमाथि 4-0को शानदार जित र तेस्रो खेलमा उरुग्वे विरुद्ध 1-0को जितको नतिजा छ। अस्ट्रिया। 28 वर्षपछि विश्वकपमा पुनरागमन गरेको अस्ट्रिया समूह जेबाट नकआउट चरणमा पुगेको टोली हो। 3 खेलमा 4 अङ्क बटुल्दै टप 32मा पुगेको अस्ट्रियाले पहिलो खेलमा जोर्डनसँग 3-1को जित, दोस्रो खेलमा साबिक विजेता अर्जेन्टिनासँग 2-0को पराजय र तेस्रो खेलमा अल्जेरिया विरुद्ध 3-3को बराबरीको नतिजा हात पारेको थियो। हेड टु हेड। यी दुवै टोली अहिलेसम्म 16 खेलमा आमने सामने भएका छन्, जसमा स्पेन 9 खेलमा विजय हुँदा अस्ट्रिया 4 खेलमा विजयी र 3 खेल बराबरीमा सकिएको नतिजा छ। Player to watch Lamine Yamal, Spain. चर्चित युवा विङ्गर लामिन यामाल स्पेनका प्रमुख हतियार हुन्। यस विश्वकपमा साउदी अरब विरुद्ध 1 गोल र 1 असिस्ट गरेका यामाल लयमा छन्। आक्रामक शैली र ड्रिबल गर्न माहिर यामालले स्पेनको राष्ट्रिय टोलीबाट 6 अन्तर्राष्ट्रिय गोल गरेका छन्। उनका साथै मिकेल ओयार्साबाल पनि यो खेलमा प्लेयर टु वाचमा हुनेछन्। मार्को अर्नाउटोभिच, अस्ट्रिया। अस्ट्रियाको टोलीका अनुभवी तथा भरपर्दा स्ट्राइकर मार्को अर्नाउटोभिच यो टोलीका प्रमुख खेलाडी हुन्। यस विश्वकपमा अस्ट्रियाका लागि 2 गोल गरिसकेका मार्को शारीरिक रूपमा मजबुत र रणनीतिक मानिन्छन्। उनी स्पेनको डिफेन्सका लागि टाउको दुखाइ बन्न सक्नेछन्। पोर्चुगल भर्सेस क्रोएसिया। युरोपका दुई ठूला चिर परिचित प्रतिद्वन्द्वी पोर्चुगल र क्रोएसिया बीच राउन्ड अफ 16मा जान हानथाप हुनेछ। खेल नेपाली समयअनुसार शुक्रबार बिहान 4:45 बजे क्यानाडाको टोरेन्टो स्टेडियममा हुँदा विश्वको ध्यान खिच्ने कुरामा दुई मत छैन, किनकि एकातिर सुपरस्टार क्रिस्टियानो रोनाल्डो र अर्कातिर लेजेन्ड लुका मोड्रिच हुनेछन्। दुई पूर्व सहकर्मी आआफ्नो नेतृत्वको टोलीका साथ मैदानमा उत्रिँदा हार्दिकता त हुने नै छ, तर त्यही देखिनेछ प्रतिस्पर्धाले थप रोमाञ्चकता ल्याउने पक्का छ। समूहचरणको नतिजा कस्तो? पोर्चुगल। विश्वकप उपाधि उचाल्ने लक्ष्यमा रहेको पोर्चुगल समूह के को उपविजेता बनेर राउन्ड अफ 32मा पुगेको हो। 3 खेलमा 5 अङ्क बटुलेर नकआउट चरणमा पुगेको पोर्चुगल पहिलो खेलमा डिआर कङ्गोसँग 1-1को बराबरी, दोस्रो खेलमा उज्बेकिस्तानमाथि 5-0को शानदार जित र तेस्रो खेलमा कोलम्बियासँग 0-0को बराबरीको नतिजा छ। क्रोएसिया। सन् 2018को उपविजेता टोली क्रोएसिया समूह एचबाट उपविजेताको रूपमा नकआउट चरणमा पुगेको हो। 3 खेलमा 6 अङ्कका साथ राउन्ड अफ 32मा पुगेको यो टोलीले पहिलो खेलमा इङ्ल्यान्डसँग 4-2को हार, दोस्रो खेलमा पानामासँग 1-0को जित र तेस्रो खेलमा घानामाथि 2-1को जित निकालेको नतिजा छ। हेड टु हेड। यी दुई टोलीबीच अहिलेसम्म 10 खेलमा भेट हुँदा 7 खेलमा पोर्चुगल र 1 खेलमा क्रोएसिया विजयी भएका छन्। 2 खेल भने बराबरीमा सकिएको इतिहास छ। Player to watch Cristiano Ronaldo, Portugal. आधुनिक विश्व फुटबलका superstar Cristiano Ronaldo player to वाचमा हुनेछन्। यो विश्वकपमा उज्बेकिस्तान विरुद्ध 2 गोल मात्रै गरेका रोनाल्डो नकआउट चरणमा चल्ने अनुमान लगाउन सकिन्छ। राष्ट्रिय टोलीबाट 145 अन्तर्राष्ट्रिय गोल गरेका रोनाल्डो फुटबल इतिहासकै सर्वाधिक गोल गर्ने खेलाडी हुन्। विश्वकपमा उनको 10 गोल पुगेको छ। रोनाल्डोको अलावा ब्रुनो फर्नान्डेस र जाओ फेलिक्स पनि वाचमा हुनेछन्। लुका मोड्रिच, क्रोएसिया। क्रोएसियाका कप्तान तथा star midfielder Luka Modric player to वाचमा हुनेछन्। भलै यो विश्वकपमा मोड्रिचले गोल निकाल्न भने सकेका छैनन्, तर कप्तानी राम्रो गरिरहेका छन्। 29 अन्तर्राष्ट्रिय गोल गरेका लुका बिग गेममा उत्कृष्ट खेल पस्किन माहिर छन्। पोर्चुगल विरुद्ध उनी हाबी हुन सक्ने अनुमान गर्न सकिन्छ। Switzerland versus Algeria. Round of 32को यो खेलमा स्विजरल्यान्ड र अल्जेरिया आमने सामने हुनेछन्। खेल नेपाली समयअनुसार शुक्रबार बिहान 8:45 बजे बिसी प्लेस भ्यान्कुभरमा हुँदा दुवै टोली जित निकाल्न चाहन्छन्। तीनपटक क्वार्टर फाइनलको यात्रा तय गरेको इतिहास बोकेको टोली स्विजरल्यान्ड हो। सन् 2014को विश्वकपमा राउन्ड अफ 16मा पुग्न सफल अल्जेरियाबीच कडा टक्कर हुनेछ। स्विजरल्यान्ड समूह बीको विजेता बनेर आएको हो भने अल्जेरिया समूह जेबाट उत्कृष्ट तेस्रो स्थानको टोली बनेर मौका पाएको हो। दुवै टोलीको ध्यान भने राउन्ड अफ 16मा हुनेछ। अहिलेसम्म दुई पटक भेट हुँदा दुवै खेल स्विजरल्यान्डले जितेको इतिहास छ। समूह चरणको नतिजा कस्तो? स्विजरल्यान्ड समूह बी अन्तर्गत 3 खेलमा 7 अङ्क जोडेर विजेता बन्दै नकआउट चरण पुगेको टोली हो स्विजरल्यान्ड। पहिलो खेलमा कतारसँग 1-1को बराबरी, बोस्नियालाई 4-1ले पराजित र क्यानाडामाथि 2-1को जित निकालेको नतिजा छ। विश्वकप इतिहासमा सन् 1934, 1938 र 1954 गरी 3 पटक क्वार्टर फाइनलको यात्रा तय गरेको इतिहास छ। अल्जेरिया विश्वकप इतिहासमा सन् 2014मा राउन्ड अफ 16को यात्रा तय गरेको यो टोली समूह जेबाट 4 अङ्क बटुल्दै उत्कृष्ट तेस्रो स्थानको हैसियतमा नकआउट चरणमा पुगेको हो। समूह चरणको पहिलो खेलमा अर्जेन्टिनासँग 3-0को हार, दोस्रो खेलमा जोर्डन विरुद्ध 2-1को जित र तेस्रो खेलमा अस्ट्रियासँग 3-3को रोमाञ्चक बराबरीको नतिजा छ। Player to watch Ruben Vargas, Switzerland. स्विजरल्यान्डका लागि रुबेन भार्गास मुख्य हतियार हुन्। विश्वकपमा उत्कृष्ट लयमा रहेका भार्गासले समूह चरणमा 2 गोल गरिसकेका छन्। विङ्गरको भूमिकामा देखिने यी खेलाडीले 13 अन्तर्राष्ट्रिय गोल गरेका छन्। रियाद महरेज, अल्जेरिया। कप्तान तथा भेटरान स्टार रियाद महरेज अल्जेरियाका मुख्य खम्बा हुन्। अस्ट्रिया विरुद्धको खेलमा 2 गोल गरेर लय समातेका महरेज स्विजरल्यान्डमाथि हाबी बन्न सक्छन्। जुनसुकै बेला खेलमा माहौल बदल्न सक्ने खुबी यिनमा छ। महरेजले 39 अन्तर्राष्ट्रिय गोल गरेका छन्।